म्यान्चेस्टर सिटीका स्ट्राइकर एर्लिङ हालान्डले इङ्ग्लिस प्रिमियर लिगमा कम समयमा 100 गोल गर्ने कीर्तिमान बनाएका छन्। प्रिमियर लिग अन्तर्गत शनिबार राति म्यान्चेस्टर सिटीले ब्राइटनलाई 2-2 को बराबरीमा रोकेको थियो। प्रतिस्पर्धामा सिटीका हालान्डले पेनाल्टी गोल गरेका थिए। यही गोल नै उनको नाममा रेकर्ड बन्यो। उनले 100 गोल संख्या कम खेलमा पूरा गरेको कीर्तिमान लेखाउन सफल भएका हुन्। उनले केवल 94 खेलमा कीर्तिमान बनाएका छन्। यसअघि एलान सेरेररको नाममा 100 खेलमा 100 गोलको रेकर्ड थियो। सन् 2022 मा हालान्ड जर्मन क्लब बोरुसिया डटमन्डबाट 51.2 मिलियन पाउन्डमा सिटीसँग आबद्ध भएका थिए। उनको यो प्रिमियर लिगमा तेस्रो सिजन हो। प्रिमियर लिग इतिहासमा सर्जियो अगुइरो, थिएरी हेनरी र जिमी फोर्डले 4 सिजनमा 100 गोल संख्या पुर्याएका थिए। यसैगरी हेरी केनले छैटौं सिजनमा प्रिमियर लिगमा 100 गोल संख्या पूरा गरेका थिए। इङ्ग्लिस टोलीकै उत्कृष्ट स्ट्राइकरका रूपमा रहेका सेरेररले प्रिमियर लिगमा ब्ल्याकबर्नबाट 100 गोल संख्या पुर्याएका थिए। सेरेरर भन्दा हालान्डले 6 खेल अगाडि नै यो कीर्तिमान बनाएका छन्। सिटीका लागि समग्रमा हालान्डले 119 खेलमा 137 गोल संख्या पुर्याएका छन्। हालान्डकै उत्कृष्ट प्रदर्शनमा सिटीले युरोपियन फुटबलमा ट्रेबल उपाधि जितेको थियो। नर्वेका युवा स्ट्राइकर प्रिमियर लिगमा आबद्ध भए यता उत्कृष्ट फर्ममा छन्। अघिल्लो दुई सिजनमा सिटीले प्रिमियर लिग उपाधि रक्षा गर्ने क्रममा उनकै योगदान सर्वाधिक रहेको थियो। पहिलो सिजनमा हालान्डले 36 खेलमा 44 गोल गरेका थिए। उनले त्यसबेला प्रिमियर लिगमा 2776 मिनेट बिताएका थिए। यसैगरी सन् 2023-24 को सिजनमा हालान्डले 27 खेलमा 32 गोल विपक्षी पोस्टमा गरेका थिए। चालु सिजनमा उनले 21 खेलमा 24 गोल गरेका छन्। उनले दुई सिजनमै समग्रमा सिटीबाट 80 गोल संख्या पुर्याएका थिए। हालान्डले वेस्टह्याम विरुद्ध सर्वाधिक 9 गोल एकल प्रयासमै गरेका थिए। यसैगरी म्यान्चेस्टर युनाइटेड विरुद्ध उनले 6 एकल प्रयास तथा 3 गोल असिस्टबाट गरेका थिए। Wolves, Crystal Palace, Chelsea, Brighton, Arsenal, Tottenham तथा नटिङ्घम फरेस्ट विरुद्ध उनले समान 6 गोल गरेका छन्।